अमेरिकाको नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प आइसकेपछि नेपालमा आइरहेका धेरै अनुदानहरू, धेरै त्यहाँ आर्थिक सहयोगहरू रोकिए। त्यो रोकिसकेपछि अहिले यहाँ एउटा ठुलो हल्ली खल्ली छ। यसलाई मैले के भनेको छु, त्यो त अमेरिकाको पोलिसीको कुरा थियो, उनको त्यो सरकारको कुरा थियो, उसले गर्ने कुरा थियो, गर्यो। तर हाम्रो लागि एउटा अवसर हो भनेको छु मैले। हाम्रो लागि एउटा अवसर हो, महत्त्वपूर्ण अवसर हो। हामी आफ्नै खुट्टामा उभिने, अरूको सहायताको भरमा बाँच्ने भन्दा पनि हामी आफ्नै भरमा उभिने गरी हाम्रो आर्थिक पुनर्संरचना आवश्यक छ। हाम्रो आर्थिक पुनर्संरचना भनेको के हो भने आज हामीसित भएका साधन स्रोतहरूमा सामुदायिक स्वामित्व स्थापित गर्दै, समुदायलाई नै त्यसको स्वामित्व स्थापित गर्दै, त्यसको सदुपयोग गर्दै उत्पादनमुखी अर्थतन्त्र बनाउने दिशातिर जानुपर्छ। हामी उल्टो बाटो गएका छौँ। हामी सरकारमा हुँदा पनि उल्टो बाटो, हामीले के अरे उदारवादको पक्ष पोषण गरेका छौँ रोस्टमबाट। हामी समाजवादको नारा बाहिर दिन्छौँ, तालमेल मिलेको छैन। त्यस कारणले हामीले आर्थिक क्षेत्रको पुनर्संरचना गर्ने बेला आएको छ। हाम्रो श्रम, हाम्रो पुँजी, हाम्रो साधन स्रोतलाई एकीकृत गरेर परिचालन गर्दाखेरि उत्पादनमुखी अर्थतन्त्र, भन्सारमुखी होइन, उत्पादनबाट आउने राजस्वबाट देश चल्ने अवस्था हामी सिर्जना गर्न सक्छौँ। त्यतातिर हामी जानु छ। र सँगसँगै हामीले सुशासनको कुरा पनि, सुशासनको काम पनि, अभियानलाई पनि, यो सुशासन नेता एउटाले बोलेर हुँदैन, यो हरेकको व्यवहारमा, चरित्रमा अभिव्यक्त हुनुपर्छ, हाम्रा काम कारबाहीमा अभिव्यक्त हुनुपर्छ। सरकारमा हुँदा हाम्रो सरकार नेतृत्वमा केही प्रयासहरू गरिए, ती सकारात्मक कुराहरू छन्, तर यो एउटा सांस्कृतिक रूपान्तरणको अभियान हो। आम जनतामा सुशासनको बारेमा आम चासो चिन्तासहित हरेक क्षेत्रमा जनताको हस्तक्षेप, हरेक क्षेत्रमा जनताको खबरदारी र पार्टी संरचनाभित्र, कमिटीहरूभित्र, नेताहरूभित्र, आफैभित्र सुशासन लागू गरेर पछि मात्रै सुशासनको अभियान अगाडि बढ्छ। यो आन्दोलन त सम्भव छ, तर यसलाई पछि धकेल्ने कुराको पक्षमा हामी हुन सक्दैनौँ। त्यसका खबरदारी गर्छौँ। आज सरकारले कतिपय अध्यादेश ल्याएर, मैले भनेको थिएँ अस्ति, घाँटीमा अड्केको हड्डी जस्तो बनाएर राखेको छ। घाँटीमा अड्किएको हड्डी जस्तो आज त्यो बनिरहेछ। ल्याउन पाइन्छ कि पाइँदैन भन्ने कुरामा ल्याउन पाइन्छ। सरकारले हिजो हामी हुँदा पनि ल्याएकै हो, नपाइने होइन। तर के विषय ल्याइयो त्यो भित्र? भूमि क्षेत्र, भूमि सम्बन्धी अध्यादेशमा हेऱ्यो भने धेरै सार्वजनिक जग्गाहरू भूमाफियालाई दिने गरी, त्यसको दुरुपयोग हुने गरी ल्याइएको हुँदा त्यसको त्यो एजेन्डा, त्यो धारामा हाम्रो सहमति छैन। हामीले भनेको कुरा त्यो हो। कालाबजारी सम्बन्धी विषयहरूमा आएर कालाबजारी बढ्ने गरी त्यो के अरे कानुन।